पहिला एकपटक चाहिँ स्कुल लकडाउन हुँदाखेरि मोबाइल किनिदिनुहोस् भनेर रिक्वेस्ट गऱ्यौँ।
हजुर, गऱ्यौँ।
त्यो गरेका दिन सम्झिँदा आफैलाई दुःख लाग्छ।
दुःख लाग्छ सर,
बरु एक वर्ष दोहोऱ्याएको भए, बरु त्यो टेक्नोलोजी प्रयोग नगरेको भए यति छिटो यति धेरै विकृति आउँदैन थियो होला। तर आज दियौँ। त्यसले गर्दा अहिले पनि विद्यार्थीहरूले अभिभावकलाई ढाँटेर छलेर मेरो त सबै होमवर्क मोबाइलमा आउँछ, त्यसकारण यो भनेको छ, चुकुल लगाएर घरभित्र बस्नु भएको छ। विदेशीहरूले तिर्खा लाग्दा बियर खान्छन् भनेर नेपालीले होइन, ए विदेशीहरू त्यो बियर खाएर कहाँ पुगिसक्यो भनेर हामीले पानी बिर्स्यौँ भने हाम्रै समस्या हुन्छ।
पक्कै पनि।
हामीले त्योभन्दा अब घाँटी हेरेर हाड लिन सक्यो भने राम्रो हुन्छ भन्ने। यो जुन अवस्था छ, विदेश पलायन नीति जुन छ, त्यसलाई नरोक्ने हो भने राज्यले अबका केही वर्ष पछाडि विदेशी नागरिकलाई डलरमा पेमेन्ट गरेर यहाँ रोजगारी दिन बाध्य हुनुपर्ने अवस्था चाहिँ मैले देखाएको छु। सबै क्षेत्रमा हाई टेक्नोलोजीमा त झन् जो चाहिँ गर्न सक्ने छ, राम्रो दक्ष मान्छे छ, ऊ पहिला झोला टोपेर टिपेर हिँडिदिन्छ।
हिँड्दैछ।
अनि यो देश बनाउने कसले?
कसले?
समस्या त्यहाँनिर छ। त्यसकारण त्यो व्यक्तिलाई रोक्यो भने त्यसले धेरै कुराहरू क्रिएसन गर्न सक्छ, धेरै निर्माण गर्न सक्छ। कतिपय हाम्रा छिमेक गाउँघरमा के देखिन्छ भन्दा छिमेकीको बिग्रेकोमा खुसी हुन्छ, तर उहाँहरूले त्यो महसुस गर्नुभएको हुँदैन। त्यसको असर मेरो छोराछोरीमा नि पर्छ, त्यो घरको असर मेरो घरमा नि असर पर्छ भन्ने छैन।
पर्छ,
त्यसकारण साँच्चीकै समाजलाई हेर्दा आफ्नो घर परिवार मात्रै नहेरिकन समाजलाई हेर्न जरुरी छ। हामी सबै मेरो छिमेकीको छोराछोरी पनि मेरो छोराछोरी हो भनेर म मेन्टर बने भने मेरो छोराछोरी नि बिग्रँदैन, त्यो बिग्रँदैन, एउटा असल समाज हामीले निर्माण गर्न सकिन्छ। एउटा बच्चा असल बनाउनको लागि पहिलो पाठशाला त घर नै, आमा बुवा नै हुनुहुन्छ पहिलो गुरु र पहिलो पाठशाला घर नै हो।
घर नै हो।
त्यहाँबाट सामान्य संस्कार सिकाइदिएर, सामान्य कुराहरू सिकाएर विद्यालय पठाउनु भयो भने हामीले तिनीहरूलाई ट्र्याकमा ल्याउन सकिन्छ। एउटा व्यक्तिवादी सोचले त अहङ्कारलाई अलि बढावा दिन्छ। सबै त्यस्ता व्यक्तिवादी सोच भएका मान्छेहरूले सफलता प्राप्त गर्न नसक्ने पनि।
गैरीबारी रिसोर्टको प्रस्तुति।
कार्यक्रम कर्मका कुरा।
कर्मका कुरा।
नमस्कार, म शिव प्रसाद भुषाल। कार्यक्रम कर्मका कुरामा यहाँहरूलाई हार्दिक स्वागत छ। हामीले विभिन्न क्षेत्रमा अब्बल व्यक्तित्वलाई प्रस्तुत गर्ने क्रममा आज एउटा विशेष व्यक्तिलाई लिएर यहाँहरूमाझ उपस्थित भएका छौँ। एउटा त्यस्तो विशेष व्यक्ति जसले आफ्नो जीवनलाई शिक्षामा समर्पित गर्नुभयो, समाजमा समर्पित गर्नुभयो, धेरै नानी बाबुहरूको भविष्य निर्माणको लागि आफ्ना खुसीहरू लगाउनुभयो। आज एउटा समाजको अत्यन्तै प्रशंसनीय र उदाहरणीय व्यक्तित्वको रूपमा आफूलाई स्थापित गरिसक्नु भएको छ। त्यस्तो विशेष व्यक्तिलाई म ढिला नगरिकन आजको कार्यक्रममा स्वागत गर्दैछु। उहाँ हुनुहुन्छ आदरणीय सर बालहरी देवकोटा सरलाई म आजको कार्यक्रममा हार्दिक स्वागत गर्दछु।
नमस्कार,
हजुरले आज हामीलाई समय दिनुभयो, हाम्रो कार्यक्रममा हार्दिक स्वागत गर्दछु।
हस् धन्यवाद। सरहरूको अगाडि सरले पनि समय दिनुभएकोमा मेरो व्यक्तिगत तर्फबाट र मेरो संस्थाको तर्फबाट हजुरहरूलाई पनि विशेष मुरीमुरी धन्यवाद दिन चाहन्छु।
सर, विगत कति वर्षदेखिबाट शैक्षिक क्षेत्रमा हुनुहुन्छ हजुर?
करिब अब यो माघबाट म 37औँ वर्षमा प्रवेश गर्दैछु सर। शिक्षण पेसामा लागेको 37औँ वर्ष भयो। जुन वर्ष मेरो विवाह पनि भएको थियो त्यही वर्षबाट मैले शिक्षण पेसा सुरुवात गरेको थिएँ।
सुरुवात गर्नुभएको थियो। सर, त्यो पहिलो दिन शिक्षकको रूपमा प्रवेश गर्दै गर्दाको त्यो क्षणलाई अहिले सम्झिनु पर्दा कस्तो अनुभूति हुन्छ?
मैले त्यो बेलालाई सम्झिँदाखेरि मैले त हुन त एउटा सानो विद्यालयबाट म प्रवेश गरेको थिएँ, तर मैले त्यसलाई ठुलो मेरो जीवनको ठुलो उपलब्धिको रूपमा लिएको थिएँ। त्यतिखेरको अवस्था बेरोजगारको समस्या थियो। म मेरो घर परिवार सामान्य परिवार भएको हुँदा कोही पनि घर परिवारमा रोजगारीमा हुनुहुन्थेन र म पहिलो दिन स्कुल जाँदा मैले धेरै ठुलो कुरा उपलब्धि गरेँ। मैले परिवारको लागि, मेरो व्यक्तित्वको लागि चाहिँ मैले ठुलो प्राप्त गरेँ भन्ने मलाई फिल भएको थियो र मैले सोचेको थिइनँ।
र म त्यो दिन प्रवेश गरिसकेपछि म यही पेसामा नै सधैँ रहिरहन्छु भन्ने मैले सोचेको थिइनँ। तर मैले जे भए पनि कमाउन मैले सकिनँ, तैपनि म यो पेसाबाट अत्यन्तै सन्तुष्ट छु।
सरले एउटा शब्दलाई प्रयोग गर्नुभयो, कमाउन सकिन भनेर। आज बालहरी सरले पढाएका धेरै व्यक्तिहरू संसारभरि पुगेका छन्, धेरै राम्रा कर्महरू गरेका छन्। सरहरूले धेरै एउटा गुरुको रूपमा धेरै सम्बन्धहरू कमाउनु भएको छ, आधार कमाउनु भएको छ, सत्कार कमाउनु भएको छ, समाजको प्रतिष्ठा कमाउनु भएको छ भने एउटा गुरुलाई त्यति बेला पक्कै पनि खुसी महसुस हुन्छ होला नि।
चित्त बुझाउने बाटो त्यति मात्रै छ। म केही समयको लागि थोरै समयमा विदेश गएँ। हुन त म अहिले पनि मेरो विद्यार्थीहरूलाई सबै अवसर नेपालमै छ, नेपालमा सबै मान्छेहरू विदेश मात्रै ताक्छन्, त्यसकारण यहाँ काम गर्ने मान्छे छैनन्। र मैले अहिले पनि भन्ने गरेको छु, तपाईँ विदेश गएर जित्नुहुन्न, त्यहाँ धेरै दुःख छ, नेपालमा धेरै सुख छ। मैले 11 पढाउने क्रममा मैले 11 पढ्ने विद्यार्थीहरूलाई मैले सबैलाई के भन्थेँ भने लोकसेवा आयोगको किताब किनेर पढ्न सुरु गर्नुहोस्, पढाइलाई पनि निरन्तर गर्नुहोस् र लोकसेवा पनि तयार गर्नुहोस्, जसले गर्दा तपाईँहरू इन्टरमिडिएट सक्दा अथवा ब्याचलर सक्ने बित्तिकै तपाईँहरू चाहिँ सरकारी सेवामा प्रवेश गर्नुहोस्।
तयार गर्नुहोस्।
जहाँ प्रवेश गरिसकेपछि तपाईँहरूको पढाइ रोकिँदैन, निरन्तर अगाडि बढाउन सकिन्छ। म आफै म उदाहरण छु, तिमीहरूलाई म भन्छु, म इन्टरमिडिएट गरेर म काम गर्दै पढ्दै पढाउँदै गरेर म अहिले आज चाहिँ मास्टर्स गरेको हुँ। मैले यही उमेरमा यति बुढेसकालमा आएर पनि मैले 43-44 वर्षको उमेरमा मैले मास्टर्स गरेँ। तर तिमीहरूलाई त्यो अवस्था छैन। अहिले अवसर धेरै छ, काम गरेर पनि पढ्न पाउने अवसर धेरै छ। त्यसमा चाहिँ म खुसी छु छनलाई। र यही नेपालभित्रै भएका र विभिन्न ओहदामा गभर्मेन्टबाट चाहिँ फुल स्कलरसिप पाएर पढ्नुभएका विद्यार्थी भाइ बहिनीहरू आज डक्टर हुनुहुन्छ, इन्जिनियर हुनुहुन्छ, अनि के अरे अरू चाहिँ निजामती सेवामा संलग्न हुनुभएको छ। उहाँहरूलाई देखिसकेपछि र उहाँहरूले आफूलाई गरेको, उहाँहरूका कार्यालयमा जाँदा गरेको व्यवहारबाट त्यसमा चाहिँ धेरै कमाएको छु। हाम्रो नेपाली समाजमा कमाउनु भनेको पैसालाई मात्रै ठुलो ठान्दछन्, तर मलाई त्यतिखेर मलाई पैसा म कहिले सम्झिन्न। म अहिले पनि म पैसा कमाउनतिर होइन, इज्जत कमाउन कसरी सकिन्छ, आफूले सम्मान कसरी पाउन सकिन्छ, अरूलाई कसरी सम्मान दिन सकिन्छ। र मैले विद्यार्थीहरूलाई पनि तपाईँहरूले केही खोज्नुहुन्छ भने केही दिन तयार हुनुहोस्, तपाईँ सम्मान चाहनुहुन्छ भने सम्मान गर्नुहोस्, पहिला गर्न सक्नुहोस्, तपाईँलाई अवश्य पनि सम्मान हुन्छ। त्यसकारण हजुरले भने जस्तै ती विद्यार्थी भाइ बहिनीहरूको अवस्था देखेर चाहिँ त्यसमा चाहिँ म खुसी छु। धेरै नै कमाएको जस्तो अनुभूति चाहिँ हुन्छ, कहिलेकाहीँ हुन्छ,
पक्कै पनि। सर, अहिले 37औँ वर्षसम्म शैक्षिक क्षेत्रमा लागिरहँदाखेरि कहिलेकाहीँ यदि म शैक्षिक क्षेत्रमा नआएको भए सायद यो अवस्थामा हुन्थेँ कि भन्ने कहिले त्यस्ता प्रश्नहरू आउँछन्?
एकदमै उठ्छ, एकदमै भित्री उसबाट आउँछ। यदि म यो अवस्थामा आउनलाई म यदि त्यो शैक्षिक क्षेत्रमा नलागेको भए मैले मेरो आफ्नो मात्रै होइन र मेरो घर परिवारको र मेरा छोराछोरीको बारेमा पनि मैले यो अवस्थामा ल्याउन सक्थेँ जस्तो मलाई लाग्दैन। मैले धन्न यो क्षेत्रमा लागेछु भन्ने चाहिँ आउँछ, एकदमै आउँछ। मैले यो सबै विद्यार्थीहरूका माझमा, इष्टमित्रका माझमा, साथीभाइका माझमा पनि मैले भनेको छु। र यदि म साँच्चीकै यो शिक्षण पेसामा नलागेको भए सायद मेरा छोराछोरीलाई मैले यसरी अहिले जसरी पढाएको छु त्यसरी म पढाउन सक्दैन थिएँ होला। र मैले जुन दुःख झेलेँ, मेरो बुवा आमाले जुन दुःख गर्नुभयो, मैले त्यो गरेर पनि मैले छोराछोरीलाई राम्रो अवस्थामा पुर्याउन सक्थिनँ होला भन्ने चाहिँ लाग्छ लाग्छ लाग्छ।
अहिले लाग्छ सर है। हजुरले चाहिँ एउटा सामाजिक व्यक्तित्व भएर जीवन बिताइरहँदाखेरि सबैभन्दा बढी दुःख चाहिँ कति बेला अनुभूति हुन्छ सर?
मलाई दुःख कति बेला अनुभूति हुन्छ भन्दा मलाई पारिवारिक क्षेत्रबाट भन्दा पनि मेरो संस्थागत क्षेत्रबाट जुन उद्देश्य राखेर मैले विद्यार्थीहरूलाई र मेरो अभिभावकहरूलाई सन्तुष्ट बनाउन खोज्छु र मैले विद्यार्थीलाई साँच्चीकै विद्यार्थी बनाउन मेरो चाहना हुँदाहुँदै कहिले काहीँ बनाउन नसक्दा मलाई अत्यन्तै दुःख मैले महसुस गरेको हुन्छु। तर मलाई अरू मैले आर्थिक रूपमा दुःख पाऊँ अथवा मेरो घरायसी कारणबाट दुःख पाउँदा मलाई त्यो फिलै हुँदैन, मलाई केही फिलै हुँदैन। र म जुन क्षेत्रमा लागेको छु र मानिसले बाहिरबाट हेर्दा पनि त्यही क्षेत्रको विद्यार्थीहरूलाई सफलतामा पुर्याउन नसक्दाको दिन, नतिजा राम्रो दिन नसक्दाको दिन चाहिँ दुःख अनुभूति हुन्छ। तर म बिरामी हुँदा मेरो घरायसी आर्थिक त्यतिखेर मलाई कहिल्यै पनि फिल हुँदैन। यो त प्रक्रिया हो, जन्मेपछि हुने प्रक्रिया हो, जिन्दगीमा आरोह अवरोह त आइराख्छ भन्ने लाग्छ। तर यो मलाई सबै कुरा थाहा पाउने भइसकेपछि र मैले समाजमा काम गर्न थालिसकेपछि सबैभन्दा ठुलो मेरो चाहिँ क्षेत्र भनेकै शिक्षा र विद्यार्थी, तिनै विद्यार्थीसँग घुलमिल। र म करिब करिब सुरुका दिनमा कतियौँ दिन त मैले बेलुका भात पनि खाँदैन थिएँ। म विद्यार्थीको घरमा जान्थेँ, अभिभावकको माझमा उनीहरूको समस्या र त्यो विद्यार्थीलाई सम्झाउने। कतिपय बच्चा विद्यार्थीहरू घरबाट स्कुल आउने बेलामा भाइकोबाट बच्चालाई खेतबाट ल्याएको, कतिपय बच्चालाई खाट मुनिबाट थुतेर विद्यालयमा ल्याएको र ती बच्चा अहिले खुसी भएर त्यो दिन सम्झिँदाखेरि चाहिँ मलाई साह्रै आनन्द आउँछ, खुसी लाग्छ। तर अब कतिपय चाहिँ चामलमा बिहा भए झैँ सफलता प्राप्त गर्न नसकेका विद्यार्थी कहीँ कहीँ देख्दा कतै मेरै कारण पो हो कि भन्ने त्यतिखेर दुःख लाग्छ, अरू बेलामा दुःख लाग्दैन।
पक्कै पनि एउटा विद्यार्थी एउटा यो बिरुवा सही ठाउँमा रोपेर हुर्काउन सक्यो भने भोलि फल दिने थियो, यो समाजको सम्पत्ति हुने थियो, यो राष्ट्रको सम्पत्ति हुने थियो, एउटा परिवार नै राम्रो हुने थियो भन्ने ध्येयका साथ सरले जुन कर्म गरेर आज धेरै चाहिँ फल्न फुल्न सक्ने विद्यार्थीहरू बनाउनु भएको छ। सरको यो कर्मप्रति हामी कार्यक्रम कर्मका कुराको टिमको तर्फबाट यो समर्पणप्रति अत्यन्तै हामी आभार व्यक्त गर्छौँ, सरलाई शब्दरूपी सम्मान पनि व्यक्त गर्छौँ।
धन्यवाद सरलाई।
यो एउटा सामान्य हिसाबले जो कोहीले त्यति सजिलै गर्न सक्ने विषयवस्तु पनि होइन। अहिले पछिल्लो समय एउटा शिक्षण क्षेत्रमा लागेको मान्छेलाई पैसासँग मात्रै जोड्ने काम गरिएको जस्तो देखिन्छ समाजमा, वास्तवमा त्यस्तो होइन।
एकदमै
हामीले हामीलाई मार्ग निर्देश गर्ने गुरुहरूलाई, यो समाज परिवर्तनको लागि लागि परेका आदरणीय व्यक्तित्वहरूलाई सधैँ सम्मान गर्न पनि जरुरी छ। आज सरले गरेको यो समर्पण यो समाजको एउटा सम्पत्ति हो भनेर हामीले बुझेका छौँ। सर, यो हजुर 37 वर्ष पहिला विद्यार्थीको रूपमा पनि हुनुहुन्थ्यो, शिक्षण पेसामा लागिसकेपछि पनि विद्यार्थी हुँदै सरले एमएसम्म पनि पढ्नुभयो।
एकदम।
त्यति बेला हजुरले एउटा शिक्षकको रूपमा सुरुवाती रूपमा चाहिँ प्राप्त गरेका विद्यार्थी र आजको दिनमा पढ्नलाई आउने प्राप्त गरेका विद्यार्थीहरूबीच कस्ता खाले भिन्नता पाउनुहुन्छ?
त्यसमा धेरै भिन्नता छ सर। हुन त अब सरले मलाई धेरै क्षेत्रमा भन्नुभयो, सरको समाजप्रति सरले दिनुभएको योगदान त्यो मेरो केही पनि छैन, धेरै सरको धेरै छ। अझै सरबाट मैले धेरै कुराहरू सिक्नुपर्ने छ। मैले त सरलाई मेरो संस्थासँग जोडाएर फाइदा लिनु छ, मेरो व्यक्तिगत मेरो संस्थाको लागि मैले फाइदा पनि लिनुपर्नेछ। तर हिजो र आजमा धेरै फरक छ सर। हिजो विद्यार्थीहरूलाई आफ्नो मातहतमा ल्याउन सजिलो थियो। हुन त नयाँ टेक्नोलोजी पनि त्यतिखेर थिएन।
थिएन।
हाम्रो परम्परागत तरिकाबाट हामीले गएर विद्यार्थीलाई भनेरै सम्झाएरै अभिभावकसँग राखेरै कतिपयलाई गाली गरेरै कतिपयलाई कहिलेकाहीँ प्रपर पनिसमेन्ट पनि दियो होला, त्यसरी ल्याउन सकिन्थ्यो। र धेरै राम्रो बनाउन नसके पनि बिग्रन चाहिँ दिइन्थेन। तर आज यो टेक्नोलोजीको कारणबाट त्योभन्दा सजिलो पनि भएको छ र त्योभन्दा धेरै जटिल पनि छ। टेक्नोलोजी आज चाहिँ कतिपय अवस्थामा त शिक्षकभन्दा विद्यार्थीहरू तगडा छ। उनीहरूले हामी शिक्षकले दिन नसकेका कुराहरू उनीहरूले खोजेर ल्याएका छन्। आफैलाई खुसी लाग्छ कक्षामा उनीहरूले प्रस्तुति गरेका, उनीहरूले सोधेका प्रश्नहरू देख्दाखेरि यो त कहीँ पढेर आएको रहेछ कि भन्ने फिल पनि हुन्छ। हामी चाहिँ त्यो बेलामा चाहिँ म साह्रै खुसी लाग्छ, हाम्रा विद्यार्थीले पनि यति सिकेछन्। तर त्यही टेक्नोलोजीलाई दुरुपयोग गरेर अधिकांश कतिपय अवस्थामा देख्दा देख्दै बच्चाहरू चाहिँ कुलतमा अथवा बिग्रेका पनि देख्न सकिन्छ। त्यसकारण चाहिँ हिजो धेरै बिग्रेका कम हुन्थे भने आज यो टेक्नोलोजीका कारणबाट धेरै अभिभावकहरू नै डराइरहनु भएको छ। सबैजना डराउनु पर्नेछ। अनि गभर्मेन्ट पोलिसी पनि परिवर्तन छ धेरै कुराहरू। आज हामी कहाँ के छ भन्दा मानव अधिकारका कुरा, बाल अधिकारका कुराहरू हामी विश्वलाई जित्ने गरी लेख्छौँ, जित्ने गरी लेख्छौँ, तर व्यवहारमा उनीहरूको तुलनामा हामी निकै तल छौँ।
लेख्छौँ,
त्यो अवस्थाको हामीले दिन सकिरहेका छैनौँ। जहाँ बाहिरी देशहरूमा, विकसित मुलुकहरूमा त्यो अत्यन्तै सम्पन्नशाली अभिभावकदेखि सामान्य अभिभावकले मैले दिनमा कति समय मेरो छोराछोरीलाई दिनुपर्छ उहाँहरू छुट्याउनुहुन्छ। टेक्नोलोजी आएर पनि ती बच्चा बिग्रिया छैनन्।
छैनन्,
तर यहाँ टेक्नोलोजीका नाममा अभिभावक बाध्य भएर अभिभावक बच्चासँग डराउनुहुन्छ कतिपय अवस्था। यतिसम्म मैले भोगेको छु। अभिभावकलाई नि साह्रै पीडा छ विभिन्न किसिमका उहाँहरूका कुराहरू सुन्दा। यतिसम्म भन्नुहुन्छ, सर म स्कुलमा आएको थिएँ नभनिदिनुहोस् है सम्म भन्नुहुन्छ।
भन्नुहुन्छ,
अब हेर्नुहोस् है, हामी त विद्यार्थी, शिक्षक र अभिभावक त्रिपक्षीय सम्बन्ध हुनुपर्छ राम्रो। अझ नआएको होइन, सँगै राखेर सल्लाह गरेर हाम्रो काम यो हो, शिक्षकको काम यो, विद्यार्थीको काम यो, अभिभावकको काम यो भन्नुपर्ने अवस्थामा त्यो टेक्नोलोजीले गर्दा त्यो बच्चा ट्र्याकमा आउनेवाला छ। अहिले 70% बच्चाहरू त्यो टेक्नोलोजीलाई उनीहरूले प्रयोग गर्छन्, तर उनीहरूले टेक्नोलोजीलाई पहिलो प्रायोरिटीमा राखेका छन्, शिक्षालाई फुर्सदले भ्याउँदा। अधिकांश मैले अघि भनेको 70% विद्यार्थी भाइ बहिनीहरू स्कुलबाट बोकेर गएको ब्याग कुनामा फाले, घरको एउटा कोठामा फालेपछि भोलिपल्ट स्कुल जाने बेलामा बुवा मम्मीले भिराइदिनुपर्छ।
हजुर,
तर उहाँ अभिभावकलाई पनि लाग्छ कतिपय, जसले जो अभिभावकहरू अझै अवेर हुनुहुन्न, उहाँहरूको बाध्यता छ, व्यवस्था छ, सबै समय उहाँहरू छोराछोरीका लागि दिन सक्नुहुन्न, आफ्नो आर्थिक अवस्थाका कारण घरयासी काममा पनि लाग्नुपर्ने हुन्छ। र कतिपय अहिले हामीले जस्तो मोबाइलकै टेक्नोलोजी भन्नुहुन्छ भने हामीले म्याक्सिमम् कटौती गरेका छौँ। जुन त्यो तपाईँहरूको चाहिँ पहिला एकपटक चाहिँ स्कुल लकडाउन हुँदाखेरि मोबाइल किनिदिनुहोस् भनेर रिक्वेस्ट गऱ्यौँ, त्यो गरेका दिन सम्झिँदा आफैलाई दुःख लाग्छ।
हजुर, गऱ्यौँ, दुःख लाग्छ सर,
बरु एक वर्ष दोहोऱ्याएको भए, बरु त्यो टेक्नोलोजी प्रयोग नगरेको भए यति छिटो यति धेरै विकृति आउँदैन थियो होला, तर आज दियौँ। त्यसले गर्दा अहिले पनि विद्यार्थीहरूले अभिभावकलाई ढाँटेर छलेर मेरो त सबै होमवर्क मोबाइलमा आउँछ, त्यसकारण यो भनेको छ, चुकुल लगाएर घरभित्र बस्नु भएको छ। यसले गर्दा यो के अरे यसको चाहिँ सकारात्मक परिणामभन्दा नकारात्मक परिणाम अलिकति बढी देखिएको छ।
देखिएको छ,
हुन त टेक्नोलोजी प्रयोग गरेर सानो कोही पनि हुँदैन, त्यसलाई सही सदुपयोग गर्ने हो भने शिक्षक अहिले विद्यालयमा नगइकन घरमै सबै खाले शिक्षा प्राप्त गर्न सकिन्छ।
सकिन्छ,
जुन आज विदेशमा तपाईँको पढाइ अहिले पनि अनलाइनबाट घरमा बसेर हुन्छ, उनीहरूले प्राप्त गर्छन् र उहाँ चाहिँ इक्जाममा एटेन्ड भएर राम्रो अङ्क प्राप्त गर्नुभएको छ, राम्रो जिपिए प्राप्त गर्नु। तर हामी कहाँ त्यसको सही सदुपयोग नभएका कारणबाट त्यसले चाहिँ अलिकति अप्ठ्यारो भएको छ। केही कुराहरू चाहिँ चुनौतीहरू त धेरै आएको छ, धेरै आएको छ।
चुनौतीहरू सिर्जना भएका छन्,
तर फेरि अभिभावकको चाहना, मैले विद्यालय पठाइसकेपछि र विद्यार्थी विद्यालयमा गएपछि सबै चिज त्यहीँबाट प्राप्त गर्नुपर्छ। हामी 70% जिम्मा चाहिँ विद्यालयलाई दिएका छौँ भन्नुहुन्छ। बुझ्नेले, नबुझ्नेले कतिपय अझै पनि समस्यामा हुनुहुन्छ अभिभावकहरू, उहाँहरूले हामीले त 100% तपाईँहरूलाई जिम्मा दिएको, बच्चा बिग्रियो भने तपाईँहरू जिम्मेवार भन्नसम्म भ्याउनुहुन्छ, पछि पर्नुहुन्न।
पछि पर्नु हुँदैन,
त्यसकारण मलाई एउटा बच्चा असल बनाउनको लागि पहिलो पाठशाला त घर नै, आमा बुवा नै हुनुहुन्छ पहिलो गुरु।
घर नै हो,
र पहिलो पाठशाला घर नै हो। त्यहाँबाट सामान्य संस्कार सिकाइदिएर, सामान्य कुराहरू सिकाएर विद्यालय पठाउनु भयो भने हामीले तिनीहरूलाई ट्र्याकमा ल्याउन सकिन्छ। तर कतिपय कुराहरू घरमा सिक्नुपर्ने कुराहरू नसिकिकन विद्यालय आएपछि अनि हामीले जुन फल प्राप्त गर्न खोजेको हो त्यो चाहिँ हामीले प्राप्त गर्न सकिरहेको छैनौँ। त्यो मानेमा चाहिँ अलिकति दुःख लाग्ने स्वाभाविक हो, सबैलाई त्यस्तो समस्या छ।
त्यो चाहिँ अहिले आम एउटा यस्तो खाले चुनौती यो देशले नै भोगेको अवस्था छ। सर, अहिले पछिल्लो समय बदलिँदो समाज, विशेष गरी मिश्रित समाज भएको छ।
हजुर,
अब विदेशको संस्कृति नेपालीले पश्चिमाहरूले गरेका, अमेरिकनहरूले गरेका चाहिँ ती संस्कृतिहरूलाई एकदम छिटो स्वीकार गर्ने, आफ्नो परम्परालाई चाहिँ बिर्सिने र एकदम छिटै नै फल खोज्ने किसिमको समाजको निर्माण हुँदै गरेको अवस्था छ। यस्तो बेलामा यो शिक्षा र संस्कृतिको सम्बन्ध चाहिँ कस्तो हुनुपर्ने, कस्तो भइरहेको छ भन्ने सरको अनुभूति छ?
अब अहिले पनि कतिपय समाजमा नयाँ टेक्नोलोजीलाई प्रयोग गर्दा नरुचाउने समाज पनि छ। तर अब हामी त्यसो भनेर सुख चाहिँ पाइँदैन। कतिपय कुराहरू वैज्ञानिकहरूले प्रमाणित गरिसकेका कुराहरूलाई हामीले ग्रहण गर्नै पर्छ। तर त्यो ग्रहण गर्ने क्रममा धेरै हाम्रा संस्कृतिहरू बिर्सेर तिनीहरूलाई थाती राखेर विदेशी संस्कृतिहरू भित्र्याउने प्रयासले चाहिँ कतै हाम्रा संस्कृतिहरू, नेपालका पुराना संस्कृतिहरू लोप भएर जाने हुन् कि भन्ने चाहिँ एउटा चिन्ता छ। यसमा चाहिँ हामी बुझेर सचेत भएर त्यो पश्चिमा संस्कृतिका राम्रा पक्षहरूलाई हामीले एडप्ट गर्न सक्नुपर्छ र हाम्रा देशकै संस्कृति हुन्, यिनलाई जे छ अक्षरशः पालना गर्नुपर्छ भन्ने पनि हुँदैन। कतिपय कुराहरू हाम्रा संस्कृतिहरू पनि त्याग्नुपर्ने हुनसक्छ, तर त्यसलाई चेक एन्ड ब्यालेन्समा राखेर जानुपर्ने सक्ने अवस्था छ। नत्र भने भोलि हाम्रो अस्तित्व नै हराउँछ कि, कतै हराउँछ कि भन्ने धेरैलाई चिन्ता लागेको छ। तर हामीले त्यसरी चाहिँ मलाई चाहिँ सबै ती कुराहरू एडप्ट गर्नुपर्छ भन्ने होइन, त्यहाँ भएका राम्रा कुराहरूलाई एडप्ट गर्न सकिन्छ। कतिपय हामीले नयाँ कुराहरू प्रतिपादन गर्न सक्यौँ भने हामीले हामीलाईमा मात्रै सीमित नराखिकन त्यो विदेशीहरूले पनि एडप्ट गर्छन्। त्यो हामी भन्नलाई के भन्छौँ भने धेरै कुराहरू विदेशीबाट नेपालीहरूले एडप्ट गरेका छन् भने कतिपय कुरा त नेपालका पनि त विदेशीहरूले एडप्ट गरेका छन्, राम्रा कुरा त उनीहरूले गरेका छन्।
पक्कै पनि गर्नुभएको छ,
त्यसकारण चाहिँ उनीहरूले दिएका कुराहरू सबै कुराहरूलाई एडप्ट नगरिकन राम्रा पक्षहरूलाई, ती संस्कृतिहरूलाई नेपालमा फलो गर्न मिल्छ र हाम्रा कुराहरू पनि कतिपय सच्याउनु पर्ने कुरा छन् भने सच्याएर चाहिँ हामीले निरन्तरता दिन चाहिँ पर्छ। तर यसरी बिर्सन चाहिँ पुरै लोप हुने अवस्थामा लानु चाहिँ हुँदैन, त्यो हाम्रो लागि नै घातक हुन्छ।
र आज हरेक मनले चाहिँ पहिला आफ्नो रीति संस्कृति परम्परासँगै नयाँ कुरालाई स्वीकार गरेर अग्रगामी बाटोको तय गरेर जान सक्यौँ भने हामी सधैँ खुसी प्राप्त गर्न सक्छौँ।
एकदमै एकदमै राम्रो हुन्छ होइन।
सबैलाई
सम्मिश्रण गराएर धेरै कुराहरू त्यहाँ र यहाँको सबै कुराहरू हेरेर त्यसलाई मिक्सअप गरेर नयाँ कुरो बनाएर लान पनि सकिन्छ।
सकिन्छ, पक्कै
सबै त्यही गर्नुपर्छ भन्ने छैन। अब विदेशीहरूले तिर्खा लाग्दा बियर खान्छन् भनेर नेपालीले होइन, ए विदेशीहरू त्यो बियर खाएर कहाँ पुगिसक्यो भनेर हामीले पानी बिर्स्यौँ भने हाम्रै समस्या हुन्छ।
पक्कै पनि
हामीले त्योभन्दा अब घाँटी हेरेर हाड लिन सक्यो भने राम्रो हुन्छ भन्ने लागेको छ।
भन्ने चाहिँ पक्कै पनि हो सर। सर, अहिले पछिल्लो समय हजुर लामो समय शैक्षिक क्षेत्रमा लागिरहँदा आज समाजले धेरै राजनीतिज्ञहरूले पनि एउटा आवाज उठाइरहनु भएको छ, बोलिरहनु भएको छ। अलिकति हाम्रो नेपालको शिक्षा यो माटो सुहाउँदो भएन कि, अलिकति मनी मेकिङ गर्ने टाइपको भएन कि, अलि व्यावहारिक भएन कि भनेर चाहिँ धेरैले प्रश्न गरेको विषयवस्तु छ। वास्तविकता के हो सर?
त्यो कतिपय अवस्थामा हेर्दाखेरि सही छ। त्यसको परिणाम अहिले जुन हामीले विद्यार्थीहरू विदेश पलायन भएका छन्, माटो सुहाउँदो नभएकै हो। र त्यसलाई नेपालमा कुन कुन क्षेत्रमा सम्भाव्यता छ त, सम्भावनाहरू रहेका क्षेत्रसँग सम्बन्धित राखेर शिक्षाको व्यवस्था गर्न सक्ने हो भने त्यो एकदमै फलदायी हुन्थ्यो। तर आज सबै विद्यार्थीहरू के भएको छ भने आज कलेजहरू बन्द हुने अवस्थामा आएको छ। 12 गरेपछि के हो त भन्दा 12 गरेको भोलिपल्ट ऊ चाहिँ पिटी गर्न जान्छ, आइल्स गर्न जान्छ। त्यो वातावरण, त्यो देशको माटो सुहाउँदो शिक्षा यहाँ नभएको कारणबाट र कतिपय विदेश पलायन भएका व्यक्तिहरू अहिले स्वदेशमा आकर्षित हुनुहुन्छ, उहाँहरू बिस्तारै आकर्षित हुनुहुन्छ। र उहाँहरूलाई के छ भन्दा सबै कुरो आफ्नो आफन्त गएको छ, अरू छिमेकी गएको छ, उनीहरूले बिदाका दिन गरेका रमाइला फोटाहरू राखेपछि उनीहरू उता आकर्षित भएका छन्। तर वास्तविक जीवन यहाँभन्दा त्यहाँ गाह्रो लाग्छ, गाह्रो छ मैले देखेको।
छ।
तपाईँ यहाँ हजुर अब कति यो पर्यटन व्यवसाय क्षेत्रसँग सम्बन्धित हुनुहुन्छ, तपाईँले त धेरै देश विदेश पनि घुम्नु भएको छ, धेरै कुराहरू थाहा छ। तर हाम्रो देशमा त्यो शिक्षा सुहाउँदो चाहिँ, माटो सुहाउँदो शिक्षा चाहिँ नभएको चाहिँ मैले पनि महसुस गरेको छु। जस्तै कृषिकै क्षेत्रमा कति सम्भावना छ, हिमाली पहाडी क्षेत्रमा पर्यटन व्यवसायसँग सम्बन्धित शिक्षा चाहिँ त्यहाँ व्यवस्था गर्न सक्ने हो भने अब अहिले त के छ भने त्यो राज्यले त्यो पोलिसी ल्याउँदा पनि मानिसहरू त्यतातिर आकर्षित नभएर विदेशी पलायन र यहीँ गर्न सक्यो भने सबैभन्दा राम्रो हुन्छ। र यो देश सुहाउँदो शिक्षा हुन त अहिले टेक्नोलोजी टेक्निकल सब्जेक्टहरू पनि धेरै क्षेत्रमा इम्प्लिमेन्ट भएको छ, खोलिएका छन् त्यस्ता, तर त्यसको परिणाम यहाँ देशमा निकाल्न चाहिँ सकिएको छैन। अझै केही समय लाग्छ कि जस्तो मलाई लागेको छ। र अब राज्यले पनि त्यो पोलिसी ल्याउन जरुरी छ। अब अहिले सरकारले विदेश ब्रेन ड्रेनलाई कसरी कम्ती गर्न सकिन्छ, कम गर्न सकिन्छ भनेर लागेको छ। त्यसकारण यताकता चाहिँ यो माटो सुहाउँदो नभएको पनि हो। र अर्को अपर्च्युनिटी त्यो माटो सुहाउँदो छैन भन्दा इन्जिनियरहरू पनि अहिले चाहिँ बेरोजगार हुनुहुन्छ। इभन कतिपय मेडिकल सेक्टरका विद्यार्थीहरू पनि बेरोजगार हुनुहुन्छ। त्यो अवसर नखुलेको कारणबाट, हाम्रो गरिबीका कारणबाट आज देश पनि असक्षम जस्तो र विद्यार्थी पनि असक्षम जस्तो भएर उनीहरू आफ्नो हातमुख जोड्नलाई नै विदेश ताक्नु परेको छ। वास्तवमा त्यसलाई सही तरिकाबाट यहीँ इम्प्लिमेन्ट गर्ने हो, यहीँ अपर्च्युनिटी दिने हो भने नेपाली विद्यार्थीहरू यहाँ जति सुखी कहीँ पनि छैन। तर विदेशमा गएर उहाँहरूले भोगेका कठिनाइहरू पनि छन्, सबैले त्यो भोग्दैन। अलिकति डलर कमाएको अथवा अलिकति छाला फेरिएको त्यो देखेपछि मानिसहरू खुसी हुन्छन्। अहिले समाजले पनि त्यही चाहन थाल्यो, तर वास्तवमा त्यो चाहिँ सुख चाहिँ होइन र हाम्रो देशको लागि त्यो चाहिँ फलदायी चाहिँ छैन।
चाहन्छ छैन, यसले
कुनै पनि कन्डिसनमा एक दिन न एक दिन नेपालीले बुझ्नेछन् र यो क्रम रोकिने पनि छ, मलाई चाहिँ त्यो लाग्छ। यदि साँच्चीकै यो माटो सुहाउँदो शिक्षा अझै दिन सकियो भने यो अवस्था चाहिँ रहँदैन,
यो नरहोस्, छिट्टै यसले चाहिँ अन्त्य होस् र हामीले पनि होइन हाम्रो नानी बाबुहरूले यहीँ भविष्यको खोजेको हामीले देख्न पाऊँ, यहीँ खुसी भएको देख्न पाऊँ।
नरहोस्।
र कुनै दिन आज समाजमा छोराछोरी, हिजो हेर्दा छोराछोरीले बुवा आमाको मर्ने बेलामा वरिपरि बसेको चाहिँ देखिन्थ्यो, छोराछोरीले त्यो बुवा आमाको अन्तिम घडीलाई चाहिँ कुरिरहेका हुन्थे। अब अहिलेको समाज फेरि त्यो लासले छोराछोरीलाई कुरिरहेको अवस्था छ सर।
कुरिरहेको अवस्था धेरै छ, धेरै छ।
यसले चाहिँ त पक्कै पनि समाजलाई राम्रो सन्देश प्रवाह पनि गर्दैन होला। यो समाजको चाहिँ एउटा वास्तवमा अत्यन्तै पीडा पनि हो कि भन्ने मलाई लाग्छ। सरले यसलाई कसरी बुझ्नु भएको छ?
अहिले हाम्रो नेपाली समाजमा दुई खाले अभिभावकहरू हुनुहुन्छ, दुई खाले समाज छ। एक थरी समाज कस्तो छ भन्नुहुन्छ भने मेरो छोरा कसरी, मेरो छोरी कसरी विदेश जाओस् भन्ने छ। तर अहिले आएर सबै वातावरण हेरिसकेपछि अघि हजुरले भनेका शब्दको वास्तविक जीवनमा बेहोरेको देखेको मान्छेले सुरुबाट मेरो बच्चा कसरी विदेश नजान्छ, के गरिदिँदा के भनिदिँदा ऊ स्वदेश बस्छ, त्यसतर्फ मान्छेहरू बढी छन्। अहिलेको मान्छेहरू त्यो छन्।
रोजगार नपाउनु आफ्ना समस्या, आफ्ना आर्थिक अवस्था आफ्नो ठाउँमा छ, तर अधिकांश अभिभावकहरू अहिले हजुरले भनेको जस्तो अवस्था नआओस् भन्नका लागि अलिक केही समय अगाडि जसका छोराछोरी विदेश गए उनीहरूले ठुलो नाक बनाउने थियो भने आजको अवस्थामा त्यो समय आइसकेको छ सर।
समय फेरियो,
समय फेरिएको छ, मेरा छोराछोरी विदेश गएका छैनन् भन्ने अति भाग्यमानी भन्छु म। अति भाग्यमानी अभिभावक ती हुन् जसका छोराछोरी विदेश गएका छैनन्। त्यो चाहिँ हुन जरुरी पनि छ र त्यसको लागि यो वातावरण सबैले मिलाउनुपर्छ। राजनीतिक पार्टीहरू, सरकार सबै जिम्मेवार बन्नुपर्छ। व्यक्तिगत स्वार्थभन्दा नि देशको हितमा, सामाजिक स्वार्थमा सबैले सोच्न जरुरी छ, त्यसमा चिन्तन गर्न जरुरी छ। यदि त्यसरी लाग्ने हो भने यो क्रम हामी रोकेर साँच्चीकै समृद्ध नेपाल हामीले बनाउन सकिन्छ जस्तो मलाई चाहिँ लाग्छ।
सकिन्छ, पक्कै पनि यो सकिन्छ, सम्भव पनि छ। आज प्रयासहरू भइरहेका पनि छन् र नानी बाबुहरू सर आज जसले यो देशमा केही पनि सम्भावना छैन भन्दै झोला बोक्दै हिँडिरहेका छन्, ती नानी बाबुहरूलाई हजुरको सन्देश के?
यहाँ त धेरै अवसर छ। जस्तो कतिपय मैले क्लासमा नि भन्ने गरेको छु, धेरै इन्डियनहरूले नेपालमा हावामा पैसा छ, समाउन सक्नुपर्छ भन्छ र कतिपय इन्डियनले यहाँ आएर वार्षिक करोडौँ रुपियाँ लगेका छन्। त्यो चाहिँ हामी नदेख्ने र मेरो कसैको छोराछोरीले विदेशमा घर किनेर बस्यो अरे र अब ऊ भन्ने घर किनेर बस्यो भन्ने देखाएको छ, दिमागमा त्यति छ, तर अब ऊ बाँचिन्जेल ऋणी भएर त्यो घरको लोन तिर्न बाध्य छ।
नदेख्ने। छ,
त्यसकारण पनि बाबुआमा चाहिँ चितामा हुँदा पनि ऊ यहाँ आउन सकेको छैन भन्ने बुझ्नु भएको छैन। त्यसकारण त्यो बुझाउन जरुरी छ। यदि हामीले त्यो बुझाउन सक्यौँ भने अवसर चाहिँ यहाँ धेरै छ सर। अब अहिले अवसरहरू धेरै छ।
पक्कै पनि
अब त्यो वातावरण पनि बन्ला, देशको सधैँ माहौल यस्तो पनि नरहला। हामीलाई जसले शासन गर्छ उहाँहरूले यो आफ्नो व्यक्तिगत स्वार्थ नहेरिकन देशको हितमा सोचिदिनु भयो भने मलाई 5 वर्षमा गर्न नसकिन्छ जस्तो चाहिँ लाग्दैन।
लाग्दैन,
यो रेसियो हामीले घटाउन सकिन्छ र यहीँ नेपालीलाई राख्न सकिन्छ। यदि नरोक्ने हो, राज्यले नरोक्ने हो भने यो जुन अवस्था छ, विदेश पलायन नीति जुन छ, त्यसलाई नरोक्ने हो भने राज्यले अबका केही वर्ष पछाडि विदेशी नागरिकलाई डलरमा पेमेन्ट गरेर यहाँ रोजगारी दिन बाध्य हुनुपर्ने अवस्था चाहिँ मैले देखाएको छु। सबै क्षेत्रमा हाई टेक्नोलोजीमा त झन् जो चाहिँ गर्न सक्ने छ, राम्रो दक्ष मान्छे छ, ऊ पहिला झोला टिपेर हिँडिदिन्छ।
हिँड्दैछ।
अनि यो देश बनाउने कसले?
कसले?
समस्या त्यहाँनिर छ। त्यसकारण त्यो व्यक्तिलाई रोक्यो भने त्यसले धेरै कुराहरू क्रिएसन गर्न सक्छ, धेरै निर्माण गर्न सक्छ, त्यसले धेरै नीति नियमहरू बनाउन सक्छ, जुन कारणले ऊ लगायत कैयौँ युवाहरू यहाँ रोकिन सक्छन्। तर भोलि यो छोडिदिने हो भने हामीले डलरमा पेमेन्ट गर्नै पर्छ। अहिले पनि कतिपय क्षेत्रमा सुरुवात भइसकेको छ, तर कतिपय नेपालीहरूले पनि राम्रो स्थान पनि ओगट्नु भएको छ।
सुरुवात भइसक्यो, बाँच्छ पक्कै पनि
हामीले के भन्दा त्यो थोरै पर्सेन्टलाई यसो गरेका छन् भन्नुभन्दा हामीले धेरै कता छन् त्यो धेरैको भलाइको लागि हेरेर राज्यले नीति निर्माण गरिदियो भने यो समस्या समाधान गर्न सकिन्छ।
सकिन्छ। सर एउटा कुरा कस्तो भयो भने जो विदेशमा जानुभएको छ उहाँ जानेहरूले लाई पनि यो देश बनेको देख्ने रहर छ, यो देश बनिसकेपछि फर्कने रहर पनि छ। तर यहीँ फेरि उहाँहरूले के भनिदिनुहुन्छ भने त्यो देशमा त केही पनि छैन, तँ यतै आइजा अथवा अन्त कतै जा पनि फेरि उहाँहरूले नै भन्नुहुन्छ क्या। भने उहाँहरूले त होइन त्यो देशमा सम्भावना छ, तिमीहरू त्यहीँ बस, बरु म यहाँबाट बसेर के सहयोग गर्नुपर्ने हो भनेर भन्नुपर्ने होइन र सर?
त्यो हो, वास्तवमा त्यो भन्नुपर्ने हो, तर भन्न सुरु चाहिँ भएको छ, सुरु भएको छ।
सुरु भएको छ,
कतिपय अवस्थामा त्यो बुझेको मान्छेले त्यो भन्न सुरु गरिसकेका छन्, आफू पनि फिर्ता आउनु भएको छ। केही ठुल्ठुलो ओहदामा बसेका व्यक्तित्वहरूलाई, विद्वानहरूलाई हामीले उदाहरण पनि दिन सकिन्छ। तर यो केही समय लाग्छ, हामी केही समय कुरेपछि त्यो अवस्था नआउला भन्न सकिन्न।
सकिँदैन।
अहिले पनि तपाईँको मैले यसो त्यहाँ गएर मैले छोटो समयको लागि मैले बाहिर जाँदा त्यो एनआरएन भएको साथीहरू, नेपाली साथीहरूसँग भेटेको थिएँ र उहाँहरूको योजना के भने म केही कमाउँछु र त्यहाँ लिएर गएर के गर्ने म सोच बनाइराखेको छु भनेर भनिरहेको थियो। र केही चाहिँ नेपाली नागरिकहरू मैले यहाँ विदेशमा जीवन बिताउन सक्दिनँ, मेरो अन्तिम अवस्था उहीँ हो, म उहीँ गएर केही गर्छु, तर म छोराछोरीको लागि एउटा खुट्टा टेकाएर आउँछु भनेर लागेको छ। त्यो पनि गल्ती भइरहेको छ। ती छोराछोरी सहित यहाँ आउन सक्ने हो र यहाँ केही गर्ने हो भने उहाँहरूको मात्रै राम्रो नभइकन अरू नेपालीहरूको पनि थप राम्रो गर्न सकिन्छ जस्तो लाग्छ र त्यो आउने क्रम चाहिँ बढ्छ। अहिले त बढ्ने अवस्था देखिँदैन, तर यो विश्व परिवेश अब अहिले आर्थिक मन्दीका कुराहरू आइरहेका छन्, सबै कुरो छ, तर सरले भन्नुभएको जस्तो अवस्था चाहिँ आउँछ एक दिन।
पक्कै कुर्न चाहिँ पर्यो, आउँछ, आत्ति हुँदैन,
हामी कुर्न चाहिँ पर्छ, आउँछ, त्यसलाई चाहिँ आत्तिनु चाहिँ हुँदैन। कुनै पनि हामी छिटो आत्तियौँ भने त्यसबाट सही फल प्राप्त नहुन पनि सक्छ र त्यसलाई नीतिगत रूपमै सुधार गर्न जरुरी छ।
नहुन पनि सक्छ।
हामीले ढकढक्याउन मिल्ने ठाउँमा ढोका ढकढकाउन मिल्ने ठाउँमा ढकढकाउनु तपाईँ हाम्रो पनि दायित्व हो र यसलाई नीति निर्माण गर्ने जो तहमा रहनुभएको छ उहाँहरूले पनि विचार गर्नु चाहिँ जरुरी छ।
हो,
हजुर हामीले मात्रै टाउको दुखाएर यो हुनेवाला केही छैन। राज्य स्तरबाट पनि यस्ता नीति तथा कार्यक्रमहरू ल्याउन सक्ने हो भने उहाँहरूलाई हामीले स्वदेश फर्काउन सकिन्छ।
जसले नीति बनाउन जानुभएको छ उहाँहरूले गुगल नपढिदिनु होला, भूगोल पढिदिनु होला। आज समाजले के खोजिरहेको छ त्यो कुरालाई बुझिदिनु होला र नीति निर्माण गरिदिनु होला, ताकि जसले गर्दा यो समाज निर्माणमा महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने हामी सबैको चाहिँ अनुरोध हो। जसले पोलिसी मेकिङमा हुनुहुन्छ, यदि हाम्रो कार्यक्रम सुनिरहनु भएको छ भने हामी यहाँहरूलाई अनुरोध गर्छौँ, भूगोल हेरिदिनु होला। आज गुगलमा गएर च्याट जिपिटीमा के के गर्यो भने देश बनाउन सकिन्छ भन्दा आउँछ, तर फ्रेममा राख्दा मिल्दो रहन्छ। नमिल्दाखेरि के भयो भन्नुहोस् त भन्दा केमिकल रियाक्सन भनेको जस्तै धेरै योजनाहरू फेल भए, धेरै प्रोजेक्टहरू चाहिँ असफल भए, धेरै त्यो प्रोजेक्ट मात्र असफल भएन, त्यहाँ त कसैको मानसिकता पनि त बिग्रियो नि।
एकदमै एकदम
त्यसले धेरैको जीवनलाई चाहिँ त्यसले प्रभाव पार्ने भएको हुनाले गर्दा भूगोल पढ्न जरुरी रहेछ।
एकदम
आज यही भूगोल बनाउनुपर्छ भनेर आदरणीय देवकोटा सरले लामो समय यहीँ बिताउनु भएको छ। रत्ननगरभित्रै रहेर रत्ननगरका चाहिँ यी साना साना बिरुवालाई सरले हुर्काएर एउटा चाहिँ फल फुलाउनु भएको छ, फलाउनु भएको छ। यो सरले एकदम गर्नुभएको छ सर।
प्रयास गरेकै छौँ।
यो जहिले पनि के रहेछ भने त्यो आँप फलेको रुखले देख्ने रहेछ सर, हामीले देख्ने रहेछ। आज सरले गरेको कर्म सायद सरले आफैले अनुभूति गर्न पाउनु भएको छैन होला, तर हामीले गरिरहेका छौँ, समाजले गरिरहेको छ। कतिले आएर अगाडि भन्न सक्नु होला नसक्नु होला, ती आफ्नो ठाउँमा छन्, तर पनि सरले गरेको समाजप्रतिको कन्ट्रिब्युसनलाई आज यो समाजले देखिरहेको छ एउटा प्रतिबिम्बको रूपमा। र आज धेरै देवकोटाहरू चाहिँ यो समाजमा हुनुहुन्छ। हामीले बिस्तारै उहाँहरूलाई चाहिँ यसरी पर्दामा ल्याउने पनि हाम्रो प्रयास रहनेछ सर। एउटा मानिसको जीवनमा शिक्षाको कति महत्त्व हुँदो रहेछ सर?
एकदमै यति धेरै महत्त्व। अघि मैले हजुरले भन्नुभएको कुरालाई मैले नोट गर्न चाहेँ। गुगल र भूगोल भन्नुभयो। बाहिरकै गुगल हेरेर नीति निर्माण बनाउँदा सफलता प्राप्त गरिन्न भन्ने कुराहरू मलाई याद छ। म सामाजिक विषयको विशेष शिक्षक भएको नाताले नेपाल अधिराज्यको संविधान 2047 संसारको उत्कृष्ट संविधान मध्येको एक हो। त्यहाँ के गरिएको थियो भन्दा विदेशमा हेरेर विदेशी विज्ञहरूसँग पनि सल्लाह गरेर सबै देशका राम्रा, सबै देशका संविधानका राम्रा पक्षहरूलाई त्यहाँ समेटिएको थियो। तर एक दशक पनि टिक्न सकेन। त्यसकारण गुगल हेरेर भन्दा वास्तविक नेपाललाई कस्तो किसिमको संविधान चाहियो यो देशको हो, त्यो भूगोल हेर्नको लागि शिक्षाको नै महत्त्वपूर्ण योगदान रहेको हुन्छ। मैले शिक्षालाई त्यसरी दाँजेको छु। एउटै भूगोलमा छैन नेपाल। तराईदेखि हिमालसम्म, मेचीदेखि महाकालीसम्म को भूगोललाई हेरेर कहाँ के किसिम, सबै ठाउँमा मेडिकल कलेज मात्रै खोलेर हुँदैन, इन्जिनियरिङ खोलेर मात्रै हुँदैन, भेटनरी मात्रै खोलेर पनि हुँदैन। त्यो हेरेर, यो भूगोल हेरेर शिक्षाको विस्तार गर्न सकियो, शिक्षालाई सही तरिकाबाट। आज कोही अभिभावकले बाइफोर्स मेरो छोरा डक्टर बनाउँछु, बाइफोर्स मेरो छोरा इन्जिनियर बनाउँछु भनेर भन्नुभन्दा त्यो पढ्ने विद्यार्थीले यो शिक्षा प्राप्त गरिसकेपछि यसका चुनौती यति छन्, यसका अवसरहरू यति छन् भन्ने बुझ्न सक्ने खालको शिक्षाको विकास गर्न जरुरी छ। आज चाहिँ अभिभावकको चाहना होइन, तपाईँको विदेशमा कोही पनि अभिभावकले मेरो छोरा यही बनाउँछु भनेर रटान दिँदैन। त्यहाँको शिक्षा प्रणाली त अब धेरै फरक छ। अब हामी कहाँ आफ्नै किसिमको शिक्षा बनाउन नसक्दा जहाँबाट हामीलाई सहयोग आउँछ त्यो देशको परिवेश हेरेर शिक्षाको नीति बनाइन्छ। यसले गर्दा नि समस्या भएको हो। त्यसकारण नेपालको भूगोल हेरेर शिक्षाको विकास गर्ने हो भने छिट्टै परिवर्तन, सकारात्मक परिवर्तनहरू ल्याउन सकिन्छ।
सकिन्छ। र यसका थोरै प्रयासहरू भएका छन्, अझ धेरै प्रयास गरून्। हरेक स्थानीय सरकारले, प्रदेश सरकारले र सङ्घले पनि यसको अभ्यास गरिदिनको लागि चाहिँ हामी अनुरोध पनि गर्छौँ, सबैले अनुरोध गरौँ
अनुरोध गरौँ, हामी सबैले अनुरोध गरौँ ताकि सबैले सरकारको अनुभूति गर्न पाऊँ, अभिभावकत्व छ है भन्न पाऊँ र अब विदेश जानु पर्दैन, अब यहीँ बसेर गर्न सकिन्छ भन्ने अवसर हामीले उपलब्ध गराउन सकियो भने पक्कै पनि हाम्रो देश यति सुन्दर देश, यति राम्रो देश संसारमा अहिले पनि चिनिएको छ र अझै भोलि हामीले हाम्रो देशलाई, हाम्रो देशको शिर अझै उच्चो बनाउन सकिन्छ भन्ने मलाई चाहिँ विश्वास छ।
छ है भन्न पाइयोस्। पक्कै पनि सरलाई जस्तै हामीलाई पनि विश्वास छ र यो एउटा गतिमा अगाडि बढिरहेको छ। अहिले राजनीतिक अस्थिरताको पनि एउटा टुङ्गो लागेको अवस्था छ केही वर्षसम्म। अब राजनीतिक खिचातानी पनि नहोला भन्ने सोचौँ हामीले, किनभने जनताले म्यान्डेट दिएको सरकार छ हामीसँग।
सोचौँ।
5 वर्षसम्म उहाँले धेरै राम्रा काम गर्नुहुनेछ, अधुरा प्रोजेक्टहरू पनि पुरा हुनेछन् र चाहिँ यहाँ सम्भावनाका चाहिँ अवसरहरू पनि सिर्जना हुनेछन्। सँगसँगै सर, जीवनमा खुसी के रहेछ?
खुसी आफूले आफ्नो कर्म क्षेत्रबाट आफूले जे सोचेको त्यो व्यक्ति खुसी हुनुभन्दा नि समाज खुसी भएको र आफूले गरेका कामबाट एउटा व्यक्ति, एउटा परिवारलाई मात्रै लाभ नभइकन समाजलाई लाभ भएको देख्न पाइयो भने, भयो भने त्यो नै सबैभन्दा ठुलो खुसी, वास्तविक खुसी चाहिँ मलाई चाहिँ त्यो लाग्छ।
वास्तविक खुसी चाहिँ त्यो लाग्छ,
यो पैसै ठुलो कुरा, मेरो परिवारै ठुलो कुरा त्यो होइन। यदि समाज खुसी छैन भने त्यो कसैको पनि, त्यो व्यक्तिको पनि रहन सक्दैन। त्यसकारण समाज एउटा सही बाटोमा हिँड्नु, सकारात्मक सोचका साथ अगाडि बढ्न सक्नु नै मलाई चाहिँ खुसीको अनुभूति, वास्तविक खुसीको चाहिँ अनुभूति म त्यहाँनिर गर्छु।
वास्तविक खुसी हो भने। आज सर जुन अवस्थामा हुनुहुन्छ, यहाँसम्म आइरहँदा हजुरको लागि हजुरको जीवनको सबैभन्दा ठुलो प्रेरणाको स्रोत को हुनुहुन्छ?
सबैभन्दा ठुलो प्रेरणाको स्रोत त मेरो घर परिवार, मेरो बुवा आमा नै बुवा हुनुहुन्थ्यो, आमा हुनुहुन्छ र मेरो भाइहरू, मेरो भाइ बहिनी घर परिवारको र मेरो एकजना दाजु हुनुहुन्छ काठमाडौँमा, जगन्नाथ देवकोटा, उहाँ पनि मेरो एउटा प्रेरणाको स्रोत हुनुहुन्छ। उहाँले मलाई यो शैक्षिक क्षेत्रमा जाने बाटोमा उहाँको पनि ठुलो हात छ र त्यो वातावरण मलाई मिलाइदिने मेरो स्वर्गीय बुवा, मेरो आमा र मेरो भाइहरूले मलाई चाहिँ भाइ रामचन्द्र, भाइ शिव, यिनीहरूले मलाई ठुलो चाहिँ सपोर्ट गरे, जसको कारणले गर्दा मलाई यहाँसम्म आउन र अनि समाजले पनि सबै कुरामा हौसला र मेरो साथीभाइ इष्टमित्रहरूले म कुनै बाटोमा हिँड्दा कतै ऊ हुन्छ कि भन्दा मलाई सजग गराइदिनु भयो। हुन त समाजमा सबै खाले मानिसहरू त हुन्छन्, अब अझ विशेष गरी हाम्रो बाहुन छेत्रीमा भन्छौँ नि, उकास्ने भन्दा खुट्टा तान्ने बढी हुन्छन्, अलि बढी हुन्छन्।
अलि बढी हुन्छ।
तर मलाई चाहिँ धेरै मेरा छरछिमेक साथीभाइहरूले खुट्टा तान्नुभन्दा पनि मलाई चाहिँ हौसला दिनुभयो र मेरा कतिपय विद्यालयसँग सम्बन्धित भएका साथीहरू, छिमेकी विद्यालयका साथीहरू, इभन
सरले हजुरको आफ्नो विद्यालयको नाम पनि भन्नु पर्यो, फेरि चाहिँ हाम्रा दर्शक श्रोतालाई पनि कन्फ्युजन पनि होला
मेरो विद्यालय एकता शिशु निकेतन जो रत्ननगर 10 मा अवस्थित छ, आज त्यहाँ करिब 1400 विद्यार्थीहरू अध्ययन गरिरहनु भएको छ र मलाई अझै सचेत चाहिँ मेरो अभिभावकहरू प्रेरणा।
भएको छ।
मलाई त राति पनि दिन पनि सर यहाँनिर यस्तो छ, उहाँहरूले आफ्नो छोराछोरीको पढाइभन्दा पनि मलाई पो अगाडि बढाउन मेरो अभिभावकहरूले दिएका सुझावहरू म कहिल्यै पनि बिर्सन सक्दिनँ। मलाई अभिभावकले यति धेरै घचघच्याउनुहुन्छ, सर तपाईँ हुनुहुन्छ र यो यसो गर्नुपर्छ है भनेर। कतिपय ठाउँमा कहाँनिर यो प्रिन्सिपलले गल्ती गर्ला र अनि यसलाई चाहिँ कहाँ गएर भनौँला भन्नुभन्दा नि मेरो अभिभावक, मेरो साँच्चीकै गुरुहरूले जसरी मलाई चाहिँ एउटा डोर्याउनु भएको छ, सर यसो भइरहेको छ, हजुरले देख्नु भएको छ छैन भन्नुहुन्छ, सचेत गराउनुहुन्छ र मैले त्यसलाई जुन कहीँ बिग्रन खोज्यो भने सपार्ने अवसर पनि पाएको छु। त्यसकारण उहाँहरूले लगाएको गुण मलाई, मेरो घर परिवार लगाएको गुण मैले कहिल्यै पनि बिर्सन सक्दिनँ।
विशेष छ।
विशेष विशेष नै छ।
पक्कै पनि सर, एउटा परिवार, गुरु, मार्गदर्शकको सबैभन्दा ठुलो भूमिका रहँदो रहेछ जीवनमा, आज हामीले अनुभूति गरिरहेका छौँ। तर अहिलेका ती नानी बाबुहरूले जीवनमा एउटा कसैलाई मेन्टर बनाउन नखोजेको हो कि अलि त्यो गुगललाई मात्र मेन्टर बनाउन खोज्दाखेरि चाहिँ उहाँहरूको अप्ठ्यारोमा काँध थापिदिने, अप्ठ्यारोमा ढाडस दिने व्यक्तित्वहरू अलिक कम भएका हुन् कि भन्ने चाहिँ मैले अनुभूति गर्ने गरेको छु। सरलाई यो विषयमा के छ, कस्तो लाग्छ?
त्यो हजुरको मात्रै अनुभूति होइन, मेरो पनि। र अब त्यहाँ थोरै च्यालेन्ज, चुनौतीहरू छन्। बच्चाहरू, तपाईँले मैले कतिपय कुराहरू सही भने भने यो चाहिँ बेठिक हो कि भन्नुहुन्छ, तर उहाँहरूलाई बुझाउन गाह्रो छ, तर बुझिसकेकाले त्यसलाई चाहिँ अनुसरण गरेका छन्। त्यसकारण चाहिँ मेन्टरको रूपमा चाहिँ अभिभावक र शिक्षक नै हो र हाम्रो समाज।
समाज।
धेरैले यो कुरामा बुझ्न जरुरी छ। मैले के चाहिँ सोच्नु हुँदैन भने मैले मेरो छोराछोरीलाई राम्रो बनाउनु पर्छ मात्रै भनेर मैले सुख पाउनु, त्यो पनि चुनौती छ। मेरो छोराछोरी सँगै खेल्ने राम्रो छ कि छैन मैले त्यो पनि हेर्न जरुरी छ।
जरुरी छ, एक्ज्याक्टली।
छिमेकीको कतिपय हाम्रा छिमेक गाउँघरमा के देखिन्छ भन्दा छिमेकीको बिग्रेकोमा खुसी हुन्छ, तर उहाँहरूले त्यो महसुस गर्नुभएको हुँदैन। त्यसको असर मेरो छोराछोरीमा नि पर्छ, त्यो घरको असर मेरो घरमा नि असर पर्छ भन्ने छैन।
पर्छ,
त्यसकारण साँच्चीकै समाजलाई हेर्दा आफ्नो घर परिवार मात्रै नहेरिकन समाजलाई हेर्न जरुरी छ। हामी सबै मेरो छिमेकीको छोराछोरी पनि मेरो छोराछोरी हो भनेर म मेन्टर बने भने मेरो छोराछोरी नि बिग्रँदैन, त्यो बिग्रँदैन, एउटा असल समाज हामीले निर्माण गर्न सकिन्छ। तर म मेरोलाई घेराबन्दी बनाएर राख्छु, अरूको बिग्रे बिग्रोस् भन्दा त्यो घेराबाट भोलि एक फड्को बाहिर जाँदा ऊ पनि बिग्रिन्छ, सकिन्छ।
सेकेन्डमा सकिन्छ।
त्यसकारण चाहिँ हामीले कसैले पनि त्यो व्यक्तिगत स्वार्थलाई मात्रै अगाडि सार्यौँ भने न हाम्रो परिवार न हाम्रो समाज अगाडि बढ्न सक्छ, देश अगाडि बढ्न सक्छ।
समाज न हाम्रो देश अगाडि बढ्छ,
त्यसकारण यो साझा घर हो, यी सबैका छोराछोरी, सबै अभिभावकहरू जन्मन्छन् मर्छन्, मेरो पनि जान्छ अर्काको पनि जान्छ। त्यो त्यसकारण चाहिँ हामी पनि जाने नै हो भने बसिन्जेल राम्रो कसरी गर्न सकिन्छ?
हामी पनि जाने नै हो,
छिमेकी अघि हजुरले भने जस्तै चाहिँ त त्यो लास कुरेर बस्ने त आफ्नो छोराछोरी त होइन होला नि त, त्यही छिमेकी हो नि त। असल छिमेकी भयो भने त त्यसले कुर्न सक्छ, नत्र भने भोलि त्यो घरमै गनाउन सक्छ।
सक्छ नि त,
त्यसकारण हामीले व्यक्तिगत स्वार्थभन्दा पनि सामाजिक स्वार्थ, सामाजिक हितका लागि काम गर्न जरुरी छ जस्तो लाग्छ। त्यो सबैले बुझ्नु भएको छ, अब बुझिसक्नु भएको छ, पहिलाको जस्तो छैन, अहिले धेरैले बुझ्नु भएको छ। सबैजना चाहिँ यसमा लागि पर्नुपर्ने देख्छु म चाहिँ, देखिन्छ।
देखिन्छ पक्कै पनि। सर, यहाँको बुझाइमा वास्तवमा जीवन के रहेछ सर?
जीवन मेरो बुझाइमा चाहिँ जीवन कसरी जिउने त्यो मात्र तरिकामा फरक रहेछ, तर वास्तवमा जीवन भनेको सहज तरिकाबाट कसरी सामाजिक भएर जिउने भन्ने नै जीवन हो जस्तो लाग्छ मलाई। व्यक्तिगत सुख त्यो जीवन होइन, व्यक्तिगत सुख व्यक्तिगत सम्पत्ति मात्रैलाई हामीले जीवन सम्झनु हुँदैन र सामाजिक हितलाई हामीले सम्झ्यौँ भने वास्तविक जीवन भनेको त्यही हो।
सबभन्दा सुख भनेको तपाईँ खुसी हुनु, आफू खुसी, जे छ त्यसमा खुसी हुनु नै वास्तविक जीवन हो। तपाईँले अर्काको घर देख्ने, अर्काको सम्पत्ति देख्नु भने सुख हुनु, म जे छु ठिक छु, त्यो नै वास्तविक जीवन हो जस्तो लाग्छ मलाई।
सर, सफलता चाहिँ के रहेछ?
सफलता चाहिँ आफूले सोचेको, म जे गर्छु, मैले जे बनाउँछु, जे चाहेको थिएँ त्यो सबै पूर्ण रूपमा प्राप्त गर्नु त सकिँदैन। सफलता गर्नु त अझ कसैले पनि सकेको छैन, कोही पनि सम्पन्न भएको छैन। तर केही सन्तुष्टि मिल्नु नै सबभन्दा ठुलो सफलता हो जस्तो मलाई लाग्छ।
मान्छेलाई सबैभन्दा बढी दुःख चाहिँ के कारणले हुँदो रहेछ? असन्तोष।
असन्तोष र अलिकति महत्त्वाकांक्षा बढी हुनु त्यो चाहिँ दुःख हो जस्तो लाग्छ मलाई चाहिँ।
त्यसले चाहिँ मान्छेलाई चाहिने भन्दा बढी दुःखतर्फ चाहिँ लगिरहेको छ।
मान्छेलाई चाहिने भन्दा दुःख, अनावश्यक तनाव, जुन कुरो म प्राप्त गर्नै सक्दिनँ त्यो बारेमा मैले सोचेँ भने त्यो सबैभन्दा ठुलो दुःख
पक्कै पनि।
एकदमै।
सर, अनि यहाँको बुझाइमा कर्म के रहेछ सर? आज हामी कार्यक्रम कर्मका कुरामा नै छौँ।
हजुर,
सरको बुझाइमा कर्म के रहेछ?
कर्म भनेको आफूले जीवनमा गर्ने काम, जुन काम हो त्यसमा सन्तुष्टि नै सबभन्दा ठुलो कर्म हो जस्तो मलाई लाग्छ। तर मैले एउटा व्यवसाय गरिरहेको छु अनि मैले अर्काको देखेर, अर्काले राम्रो गरेको देखेर त्यो वास्तविक कर्म होइन र आफ्नै उसबाट चाहिँ सफलता प्राप्त गर्नु नै त्यो कर्म हो भन्ने मलाई लाग्छ।
जुन कर्मले परिचय दिन्छ, आज हजुरलाई एउटा शैक्षिक व्यक्तित्वको परिचय दिएको छ, सामाजिक व्यक्तित्वको परिचय दिएको छ, यो 37 वर्षको सिकाइ आज समाजको सम्पत्ति भएको छ भने हामीले जहाँ कर्म गरिरहेका छौँ त्यो कर्मले परिचय बन्यो भने
हजुर, त्यो नै सबभन्दा ठुलो उपलब्धि जस्तो चाहिँ मलाई लाग्छ।
उपलब्धि हो भन्ने चाहिँ लाग्छ सरलाई। सँगसँगै सर, हजुर एउटा शैक्षिक व्यक्तित्व भइरहँदा हजुरले धेरै पुस्तकहरू पढ्नु भएको छ। सरले सामाजिक विकासका किताब पनि पढ्नु भएको छ, सरको विषय नै सामाजिक विषय पनि सक्नुभएको छ।
सामाजिक, हजुर,
सरले पक्कै पनि आज किताबमा पनि समाज पढ्नुभयो, सरले वास्तविकतामा पनि समाज पढ्नुभयो, सँगसँगै ती नानी बाबुको मानसिकता मा पनि सरले समाजलाई पढ्नु भएको छ। सँगसँगै धेरै व्यक्तित्व विकासका किताबहरू पनि सरले पढ्नुभयो होला। तर सरको जीवनमा सबैभन्दा बढी प्रभाव पारेको कुनै पुस्तकको नाम लिनु पर्यो भने?
यो सबै किताब विद्वानहरूले लेखेका मैले हेरेको छु। त्यसमा एउटा अशक्त भएर पनि सफलता प्राप्त गरेको जीवन काँडाकी फुल भन्ने त्यसले चाहिँ मलाई प्रभाव पारेको। त्यस्तो अवस्थामा त्यस्तो मान्छे अशक्त, त्यस्तो शारीरिक अशक्त भएको मान्छेले आज कैयौँ धनाढ्य मान्छेहरू, कैयौँ विद्वानहरूलाई कसैले सम्झँदैन भने आज त्यो जीवन काँडाकी फुल भन्ने लेखेर जुन आफ्नो चाहिँ कर्म चिनाउन
मा चिनाउन सफल हुनुभएको छ झमक कुमारी घिमिरे।
झमक कुमारी घिमिरे, त्यो चाहिँ त्यसबाट म अलिक बढी प्रभावित भएको र गर्न चाह्यो भने
असम्भव।
असम्भव चाहिँ छैन भन्ने म त्यसबाट चाहिँ अलिकति प्रभावित भएको छु।
सर, वास्तवमा जीवन काँडा रहेछ कि फुल रहेछ त सर?
सम्मिश्रण
सम्मिश्रण रहेछ। पक्कै पनि हो, पक्कै पनि हो।
एकदम एकदम छैन, दुःख मात्रै पनि छैन, उयो मात्रै हो।
यहाँ खुसी मात्रै पनि छैन, दुःख मात्रै पनि छैन, तर सङ्घर्ष चाहिँ धेरै छ।
सुख भनेर नमात्तिनु, दुःख परेर नआत्तिनु, त्यसलाई चाहिँ समायोजन गरेर लिएर जान सक्नु नै वास्तविक जीवन त्यो हो जस्तो मलाई लाग्छ।
मिलाएर लैजाउँ। सर, यो सरका कुराहरू सुनिरहँदा मलाई एउटा कुरा अत्यन्तै अनुभूति भइरहेको छ। हरेक व्यक्ति, म एउटा व्यक्ति होइन, म यो समाजको सम्पत्ति हो, मैले गरेका कर्महरू समाज निर्माणका कर्म हुन् भनेर हरेक नागरिकले सोच्नुपर्ने रहेछ भन्ने मैले अनुभूति गरेँ नि सर।
हो नै त्यही, व्यक्तिलाई प्रमुख ठान्नु हुँदैन र आफ्नो कर्म र समाजलाई नै हामीले प्रमुख ठान्यौँ भने अनि बल्ल सफलता प्राप्त गर्न सकिन्छ। एउटा व्यक्तिवादी सोचले त अहङ्कारलाई अलि बढावा दिन्छ। सबै त्यस्ता व्यक्तिवादी सोच भएका मान्छेहरूले सफलता प्राप्त गर्न नसक्न पनि सक्छन्।
सक्छन्। हामी कार्यक्रमको लगभग अन्त्य अन्त्यतर्फ पनि आएका छौँ। अन्तिममा सरसँग एउटा प्रश्न फेरि जोड्नु मन लाग्यो। सर, हजुरले यो लामो समय सर कास्कीमा जन्मिनुभयो,
कास्कीमा जन्मे, लुम्ले।
लुम्लेमा, लुम्लेको जस्तो हावापानी त कहाँ पाइन्छ र, अत्यन्तै राम्रो छ को हावा भनेर भनेका छौँ सर।
हजुर, अब एकदमै राम्रो छ, मुटु छुने लुम्लेको हावाले।
लुम्लेको हावा खाँदै चितवन कहिले प्रवेश गर्नुभयो?
मलाई त्यो लुम्लेको धेरै चाहिँ मैले केही पनि खाएको छैन, मात्र 3 महिनामा म चितवन आएको।
याद छैन। चितवन आउनु भएको छ।
हजुर,
सँगसँगै चितवन आएर हुर्किरहँदाखेरि सरले विभिन्न खाले बुवाका आमाका सङ्घर्षहरूदेखि लिएर सबै कुराहरू देख्ने भोग्नेदेखि लिएर शैक्षिक क्षेत्र र यो देशका चाहिँ विभिन्न चाहिँ परिवर्तनमा सहरको हजुरको सहभागितादेखि लिएर एउटा गाउँले जीवनदेखि आज सहरिया जीवनसम्म पुगिरहँदाखेरि सरका जीवनका सिकाइ भोगाई अनुभूतिहरूलाई जोड्ने हो भने एउटा अत्यन्तै राम्रो एउटा किताब बन्न सक्छ।
एकदम बन्न सक्छ। तर मसँग त्यो धेरै अनुभव सहरको भन्दा नि गाउँकै छ।
गाउँकै छ, त्यो किताब बन्न सक्छ सर। यदि हामीले कुनै एउटा मुभी बनायौँ अथवा चाहिँ किताब लेख्यौँ भने त्यो किताबको नाम के हुन सक्ला?
मेरा जीवनका मर्म स्पर्शी याद भनेर राखिएला जस्तो लाग्छ। मैले यदि त्यो कुनै दिन मैले अन्तिम अवस्थामा मैले कुनै उ गरेछु भने त्यसलाई मैले त्यसरी लिनेछु।
मर्मस्पर्शी यादहरू। पक्कै पनि सरको मर्मस्पर्शी यादहरू जीवनमा हामीले कुनै क्षण मात्रै बिताउँदा रहेनछौँ, हामीले यादहरूलाई पनि सिर्जना गर्दा रहेछौँ। तर अहिले पछिल्लो समय मोबाइलकै कारणले गर्दा, सामाजिक यो सञ्जालकै कारणले गर्दाखेरि धेरै हामीले ती यादगर क्षणहरूलाई चाहिँ गुमाइरहेको अवस्था देखिन्छ। यो नभइकन हामी समाजमा रमाउनको लागि सबै प्रेरित हुनुपर्छ भन्ने पक्कै पनि आजको आवश्यकता देखिएको छ सर। हजुर अत्यन्तै व्यस्त हुनुहुन्छ सरले, धेरै 1400 विद्यार्थी छन्, शिक्षक शिक्षिका पनि धेरैजना हुनुहुन्छ,
करिब 55-60 जना।
55-60 जना हुनुहुन्छ। यी सबैजनाको नेतृत्व गर्नु त्यति सजिलो छैन। एउटै शब्दमा भन्दा सर नेतृत्व के रहेछ?
नेतृत्व भनेको सहकार्य हो, सहकार्य हो।
सहकार्य हो।
मैले त्यतिजना शिक्षक कर्मचारी हुँदा मैले अधिकांश कामहरू उहाँहरूकै सपोर्टमा सफलता प्राप्त गरेको छु।
हजुर पक्कै पनि।
मैले त मात्र एउटा प्रमुखको हैसियतले दिने कुराहरू त छुट्टै छन्, तर उहाँहरूले मलाई साँच्चीकै अभिभावक ठानेर मेरो शिक्षक कर्मचारी साथीहरू, फाउन्डर साथीहरूले मैले जुन कुरा गर्छु त्यसलाई हरेक पटक उहाँहरूले सकारात्मक रूपमा लिइदिनुहुन्छ, जसको कारणले गर्दा यो मेरो कारणले भन्दा पनि मेरा सहकर्मी शिक्षक शिक्षिका अरू कर्मचारीहरू साथीको कारणबाट त्यो विद्यालय त्यहाँ पुगेको। म यसको श्रेय मेरा अभिभावक, मेरा विद्यार्थीहरू र मेरा विद्यालयमा कार्यरत शिक्षक कर्मचारी साथीहरूलाई दिन्छु। त्यसमा त म एउटा सामान्य पात्र मात्रै हुँ। यो
सरको यो कुशल नेतृत्व क्षमता, एउटा सफल नेतृत्व आज धेरैको लागि उदाहरणीय पनि छ सर। हजुरले जुन एउटा शब्दमै काफी सहकार्यले हरेक चिज प्राप्त गर्न सकिन्छ भनेर, सहकार्य आजको आवश्यकता पनि हो र हामी सहकार्य गर्दै पक्कै पनि अगाडि बढ्नेछौँ भन्दै सरले हामीलाई महत्त्वपूर्ण समय दिनुभयो, जीवनका भोगाई र सिकाइहरू पनि राखिदिनु भयो।
हजुर,
अन्त्यमा हाम्रो कार्यक्रम सुनेर बस्नुहुने दर्शक श्रोतालाई केही भन्न चाहनुहुन्छ?
मेरो त्यस्तो भन्नु त केही छैन, सबैले छो र सबै दर्शकहरूले श्रोताहरूले सधैँ सकारात्मक सोचका साथ आफ्ना कामहरू अगाडि बढाउनु हुन म हार्दिक अनुरोध गर्दछु। र काम गर्ने सिलसिलामा मैले पनि काम गर्दा कति गल्ती भयो होलान्, सबै नकारात्मक तरिकाबाट नहेरिकन सकारात्मक सोचलाई शिरोधार्य गरेर जाने हो भने सबैले सफलता प्राप्त गर्न सकिन्छ। त्यही कुराहरू त्यो कहाँबाट सुरुवात गर्नुपर्छ भन्दा मबाट, मेरो परिवारबाट, मेरा छोराछोरीबाट, मेरो समाजमा त्यो गर्न सक्यौँ भने कोही पनि असफल भइँदैन, दुखी पनि भइँदैन।
कोही दुखी भइँदैन।
एकदमै सफलता प्राप्त गर्ने सूत्र नै त्यही हो जस्तो मलाई लाग्छ।
पक्कै पनि सरका यी महत्त्वपूर्ण बाणीहरू सुनेर हजुरहरूले अनुसरण गरिदिनुहुनेछ, आफ्नो जीवनमा अप्लाई गरिदिनुहुनेछ भन्ने विश्वास राख्दै सरलाई पनि धेरै धेरै धन्यवाद दिँदै कृतज्ञता व्यक्त गर्दै अहिलेलाई भने बिदा हुन्छु।
हस्, धेरै धेरै धन्यवाद। र अबका दिनमा हाम्रो सरसँग, भुषाल सरसँग सहकार्य गर्ने अपेक्षाका साथ यहाँ आएर यो मेरा भनाइहरू कुन कतिपय कुराहरू मिले होलान् मिलेनन्, तिता मिठा कुराहरू राख्ने अवसर दिनुभएकोमा म हजुरप्रति आभार व्यक्त गर्दछु र हाम्रो क्यामेरामा हुने रामु आचार्य सरप्रति पनि म आभार र भाइप्रति पनि म आभार व्यक्त गर्न चाहन्छु।
नमस्कार।
हस्, धन्यवाद।
Thank you sir. हजुरको बाँकी जीवन अत्यन्तै शुभ रहोस्, सुखी रहोस्, खुसी रहोस्।
हस्, धन्यवाद। हस्, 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 धन्यवाद।
धेरै धेरै शुभकामना।
हस्।
दर्शकवृन्द, हजुरहरूलाई आजको कार्यक्रम कस्तो लाग्यो? हामीलाई सुझाव, सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। कार्यक्रमको अन्तिमसम्म यहाँहरूले सुनिसक्नु भएको छ र धेरै कुरा अनुभूति पनि भएका छन्। पक्कै पनि परिवर्तन आफैबाट सुरुवात गर्नुपर्छ, समाज आफैले निर्माण गर्नुपर्छ। यो समाज मबाट नै बनाउने हो भन्ने भावसहित सबैजना लागिदिनको लागि आदरणीय देवकोटा सरले पनि अनुरोध गर्नुभएको छ र म शिवप्रसाद भुषालले पनि यहाँहरूलाई अनुरोध गर्दै हामीले सुरुवात गरिसकेका छौँ, हजुरहरूको पनि सुरुवातको अपेक्षा गर्दै अहिलेलाई भने बिदा हुन्छु। नमस्कार।